सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज अमावस्या श्राद्ध अर्थात् पितृपक्षको अन्तिम दिन पितृविसर्जन। आयु प्रजाम धनम विद्या स्वर्गमोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता भनिएको छ। पितृ श्राद्ध गर्नाले आयु, परिवार, विद्या, धन, यश, सुख र मरणोपरान्त मोक्ष प्राप्त हुन्छ भनिएको हुँदा पितृकार्य अवश्य नै गर्नुपर्दछ। आजकै दिनलाई जमरे औँसी पनि भनिन्छ। आज जमरा भिजाएर राखेर भोलिबाट प्रतिपदादेखि भगवती देवीलाई अर्थात् दुर्गा भवानीलाई सम्झेर स्मरण गर्दै देवीका रूपमा यो प्रसाद स्वरूप दशमीमा ग्रहण गरिने जमरालाई आज भिजाएर राख्नुपर्ने हुन्छ। आज 21 सितंबर 2025 तदनुसार विक्रमी सम्वत 2082 असोज 5 गते आइतबार, आश्विन कृष्ण पक्षको अमावस्या तिथि, शिववास गौरी सन्निध्यमा शुभम अग्निवास, नजुर्ने नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुतप्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा सिंह राशिमा रहने र चन्द्रवर्ण रातो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध सिंह राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 4:01:48 हुँदै साँझ 17:32:57 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ दिनको 4:37:37 हुँदै साँझ 18:07:37 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:23:29 भएका थिए भने सूर्यास्त साँझ 5:32:57 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति अनुकूल छैन। केही कार्य हुन खोज्ने, केही कार्य रोकिने, साँधेको सिन्की जस्तो छ। दिनको पूर्वार्धमा केही कार्य सफल भए भने उत्तरार्धमा रोकिन पनि सक्नेछन्। तर पनि इष्टदेव आदिको आराधना र पितृ आदिको कृपाले गर्दा बनिसकेका कार्य, रोकिसकेका कार्य बनिने योग भएको हुनाले गर्दा पितृ कार्य वा देव कार्यमा सरिक भएर कार्यमा निस्किनुहोस्। खेती किसान र सानातिना व्यापार व्यवसायलाई दिनमान अनुकूल रहनेछ। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारी तन्त्रले संयमता अपनाउने, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान अनुकूल, अन्य क्षेत्रका लागि दिनमान सामान्य भन्न सकियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान राम्रो छ। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि दिनमान अनुकूल बनेको छ। खेती किसानलाई दिनमान राम्रो छ। साङ्गीतिक र साहित्यिक क्षेत्र दुवैपट्टिबाट लाभ प्राप्त गर्न सकिने, कुनै प्रकारका म्युजिसियन आदिका र कलाकारीलाई पनि दिनमान अनुकूल बनियो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। मिथुन राशिले तरल पदार्थ आदिको व्यापार बिजनेसबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। भूगर्भबाट उत्पादित व्यापार व्यवसायबाट पनि लाभ हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन हुने, खेतीपाती, विद्यार्थी वर्ग, व्यापार व्यवसाय र राजनीतिक क्षेत्रलाई दिनमान सफल देखा परेको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान अलिकति अनुकूल भएन, सावधानीका साथ कार्य गर्नुहोस्। कसैको जवानी बस्ने वा ठुला ठुला ब्याङ्क एकाउन्ट फाइनेन्ससँग सम्बन्धित कार्यकर्ताले अलिकति सावधानी रहने।
सानातिना व्यापार व्यवसाय क्षेत्रले लाभ दिनेछन्। विद्यार्थी वर्गलाई दिनमान सामान्यतया अनुकूल। राजनीतिक क्षेत्र र सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, अन्य क्षेत्रलाई दिनमान मध्यम बन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। पशुपालन, खेती पाती वा चाहिँ पशुधनबाट उत्पादित भए वस्तु आदिको व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। काँचो कचिलो पदार्थले साथ दिनेछ। Dry food, street food, hotel, रेस्टुरेन्टहरूका लागि दिनमान अनुकूल बनिएको छ। सानातिना ब्युटिसियन, कलाकारिता, सेलुन वा कुनै प्रकारका क्याफे आदिका सञ्चालनकर्ताहरूलाई दिनमान अनुकूल बनियो। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। खेलकुद, मनोरञ्जन आदिमा पनि अभिरुचि बढ्ने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहनुहोला। नगरेका कार्यमा लान्छना लाग्न सक्नेछ, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल रहनेछ। राजनीतिक क्षेत्रबाट केही खुसीका खबर प्राप्त गर्न सक्नुहुनेछ। अचानक धन प्राप्तिका योग पनि उदय हुनेछन् भनेदेखि आज कार्य गर्दाखेरि अलिकति होसियारीले कार्य गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। हस्तकला, शिल्पकला, फेसन डिजाइन, ब्युटिसियन, कुनै प्रकारका वस्त्र आदिका निर्माण, कटिङ आदिलाई दिनमा निकै नै राम्रो बनेको छ। हाउसकिपिङका आइटम, कुनै प्रकारका मनोहर वस्त्र आदिका उत्पादन आदिलाई दिनमान राम्रो बन्यो। प्रेस मिडिया कर्मीमा खुसीको लहर छाउन सक्नेछ। कुनै प्रकारका कन्टेन्ट क्रिएटरहरू, सोसल मिडियासँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्ने। विद्यार्थी वर्गलाई राम्रो, खेती कृषिमा सफलता, सरकारी कर्मचारीलाई बढोत्तरीका योग। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई पनि दिनमान राम्रो छ। वैदेशिक रोजगार, स्वरोजगार आदिका योग उदय भएका छन्। वृश्चिक राशिले लामो वा छोटो दूरीका यात्रा पनि गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन पनि हुन सक्ने योग देखा पर्दैछ। चेन बिजनेस, मार्केटिङ, सेयर बजार, कुनै प्रकारका पोलिसी मेकरहरूलाई दिनमान अनुकूल बनियो। होटल व्यवसाय र ट्राभल एजेन्सीलाई निकै नै लाभप्रद योग देखा परेको छ। खेती किसानमा सफलता, विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा बढोत्तरी, सरकारी कर्मचारीहरूलाई खुसीको लहर। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएन। धनु राशिले खेती, कृषि, दैनिक कार्य, सानातिना व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सके तापनि ठुला ठुला कार्यमा प्रवेश नगरेको राम्रो हुनेछ। ब्याङ्क एकाउन्ट, सेयर बजार आदिले अलिकति सावधानी अपनाउने। एडभोकेसी लाइन र न्यायिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल बनेको छैन, तर पनि सानातिना दैनिक कार्यहरूले साथ दिनाले मन प्रफुल्लित रहने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। खेतीपाती, पशुपालन, अलैँची, अम्लिसो, अदुवा आदिका उत्पादन, कुनै प्रकारका नयाँ नौला खेती, टी गार्डनहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। फ्रुट्स आदिका उत्पादन, सप्लाई आदिमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुधनबाट पनि लाभ हुनेछ। पशुपालन आदिबाट राम्रो तरिकाले आय आर्जन हुने योग देखा परेको छ भने गाई, बाख्रा, कुखुरा, मत्स्य पालन, मौरी पालन आदिलाई पनि दिनमान अनुकूल बनिँदै गएको छ। मेडिसनजन्य पदार्थ आदिका व्यापार व्यवसायमा लाभ प्राप्त हुने, विद्यार्थी वर्गमा खुसीको लहर, कर्मचारीमा बढोत्तरीका योग, कुनै प्रकारका पर्मानेन्ट कार्य भएका छैनन् भने स्थायित्वको योग पनि उदय भएको देखा पर्दैछ। व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान निकै नै राम्रो। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहनुहोस्। भेहिकल, मोटर आदिका सञ्चालनकर्ता, ठुला ठुला मसिन आदिका अपरेटिङ, इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यकर्ताहरूले सावधानी रहने। तर पनि खेतीपाती, पशुपालन, विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। व्यापार व्यावसायिक क्षेत्रका लागि दिनमान मध्यम प्रकारको, सरकारी कर्मचारीहरूले संयमता अपनाउनु नै राम्रो हुनेछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो बनेको छ। होटल, ट्राभल, ट्याक्सी आदिका सञ्चालन, कुनै प्रकारका एक्सपोर्ट, इम्पोर्ट, कुरियर एजेन्सीहरूलाई दिनमान राम्रो बनेको छ।
नयाँ नौला कार्यको थालनी हुन सक्नेछ। प्रेम प्रसङ्गमा सफलता हुनेछ। मिष्टान्न पान आदिले मन प्रफुल्लित गरिदिने। विद्यार्थी वर्गलाई दिनमान राम्रो। सरकारी कर्मचारीमा खुसीको लहर। व्यापार व्यवसाय क्षेत्रबाट लाभ हुनाले मन प्रफुल्लित रहनेछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।